एक वर्षका लागि नियुक्त भएका नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक म्याट रसले 8 महिनामै राजीनामा दिएर जर्मनी गएका छन्। उनी नेपाली पुरुष टिमका 15औं प्रशिक्षक हुन् भने युएफा प्रो लाइसेन्स प्रशिक्षक समेत थिए, तर उनले किन राजीनामा दिए त्यो भने स्पष्ट भइसकेको छैन।
नेपालमा फुटबल संरचनाको आधार कमजोर बन्दै गइरहेको बेला बिहिबार पुरुष टिमका मुख्य प्रशिक्षक म्याट रसले पनि राजीनामा दिएका छन्। यससँगै नेपाली टिमको आउँदो एसियन कप छनौट र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि अन्योलता बढेको छ भने प्रशिक्षकले किन राजीनामा दिए भन्ने विषयमा पनि चासो र चर्चा सुरु भएको छ। रसले एन्फालाई वाट्सएपमा पठाएको राजीनामाको विषय के छ भन्ने कुरा एन्फाले अहिलेसम्म सार्वजनिक गरेको छैन। साथै अब नेपाली टिमको प्रशिक्षकबारे 1-2 दिनमा निर्णय गर्ने एन्फाले जानकारी दिएको छ। यसअघि महिला टिमका मुख्य प्रशिक्षक रहेका बेल्जियमका प्याट्रिक डे वाइडले पनि खेलाडीको कमसल सुविधा र अदक्ष सपोर्टिङ स्टाफका कारण देखाउँदै राजीनामा दिएका थिए।
Don't take the back too much, and you must protect also a little bit some players.
उनले एन्फालाई आउँदो दिनमा सच्चिन समेत आग्रह गरेका थिए। तर पुरुष प्रशिक्षकको राजीनामा दिएको विषय सार्वजनिक नहुँदा उनलाई तलब अत्यन्तै न्यून दिइएको र राष्ट्रिय टिममाथि पूर्ण अधिकार नदिएको भनेर फुटबल वृत्तमा चर्चा बढेको छ। गत वर्षको फागुन 18 गते एन्फाले औपचारिक रूपमा रसलाई एक वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। 47 वर्षीय अस्ट्रेलियन नागरिक रसको प्रशिक्षणमा नेपालले 7 खेल खेल्यो, जसमध्ये नेपालले एक खेलमा जित हात पार्दा 2 बराबरी र 4 खेलमा हारको सामना गरेको छ। रसको पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 1-0 ले पराजित गरेको थियो। यो नेपालले प्राप्त गरेको उत्कृष्ट नतिजा रह्यो। त्यसपछि उनले नेपाललाई जिताउन सकेनन्। मैत्रीपूर्ण खेलमा हङकङ र बङ्गलादेशसँग बराबरी खेल्दा लाओससँग 2-1 ले स्तब्ध भयो। एसियन कप छनौटमा मलेसियासँग अवे र भियतनामसँग दुवै लेगको खेलमा पराजित भएपछि उनी स्वदेश फर्किएका हुन्। भियतनामसँगको दोस्रो खेलमा दोहोरो पहेँलो कार्ड बेहोरेका कारण उनी टच लाइनमा थिएनन्। अब नेपालले नोभेम्बर 18 मा फेरि मलेसियासँग खेल्ने तालिका छ। त्यसअघि 13 तारिकमा बङ्गलादेशसँग खेल्नेछ। यो खेलका लागि अब 14 दिन मात्रै बाँकी छ, तर विडम्बना नेपाली टिमका मुख्य प्रशिक्षक नै छैनन्। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।